हुन्। हिजो बाटो बिराएर अथवा के भएर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको रहेछ। उहाँ जिम्मेवार पनि हुनुहुन्थ्यो। उहाँलाई मुरी मुरी धन्यवाद। आजकै मितिबाट मिलन लामा नेकपा एमालेमा समाहित हुँदैछ र भइसकेकै छ। उहाँको धेरै माग छैन, अब ठुलो बासँगै बस्न चाहन्छु र नेकपा एमालेको कुनै पनि पद युवा जिल्लामा सिफारिस गरिदिनु भन्ने मात्रै माग छ उहाँलाई। समयदेखि उहाँले शिक्षण पेसामा आबद्ध भई लाखौँ हजारौँ विद्यार्थीहरूलाई ट्युसन पढाएर आफ्नो जीविकोपार्जन पनि गर्नुभएको छ। उहाँ एउटा कर्मठ युवा पनि हुनुहुन्छ। नेकपा एमालेमा उहाँ समाहित भाइ हुनुहुन्छ, साडो भाइ पनि हुनुहुन्छ। आजदेखि नेकपा एमालेमा समाहित भएर दाइ र भाइसँगै अङ्गमाल गर्ने एउटा अठोट लिनुभएको छ। उहाँले सुनपट्टि 4 बेथान चौमा ठुलै उथल पुथल ल्याउनेछ उहाँहरूको पार्टी प्रवेशबाट। उहाँलाई मुरी मुरी धन्यवाद। स्वर्गीय कमरेड सूर्यबहादुर र उहाँलाई मुरी मुरी धन्यवाद। कल्पना लामा आजबाट नेकपा एमालेमा। र उहाँलाई सुनापति 4 को पार्टीको तर्फबाट उहाँलाई अब तामाङ, यो चाहिँ छोराहरूको पालो परेछ, अब बाबाहरूको पालो। खद्रबहादुर तामाङ, हामीले निश्चित खालको एउटा उहाँको चाहना अनुरूपको जिम्मेवारी दिने जमर्को गर्दछौँ। भुवनदास तामाङ, भुवनदास तामाङ, भुवनदास तामाङ। अब फेरि अर्को युवा नेता होनहार सुनपति 4 को काठमाडौँमा राम्रो व्यवसाय गरेर बस्नुभएको, उहाँको पेसा टुरिज्म क्षेत्रमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुनिल तामाङ, युवा नेता सुनिल तामाङ। उहाँको प्रवेशले पक्कै पनि नेकपा एमाले बेथान पार्टी कमिटीलाई धेरै धेरै इच्छा थप्नेछ। अर्को फेरि हाम्रै छोरी अघिको डान्सर स्वस्थानी तामाङ, यो पनि पार्टी प्रवेशको लागि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ। उहाँलाई स्वस्थानी तामाङ भविष्य बनाउन सफल रहोस्, हाम्रो शुभकामना छ। पार्टीको आजको मितिबाट सांस्कृतिक कार्यक्रममा आबद्ध हुनेछ। कुनै पनि लामे साहबको सांस्कृतिक कार्यक्रममा उहाँलाई चाहिँ निश्चित खालको जिम्मेवारी दिने नै हुनेछ। आशा दोङ अर्को यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आशा दोङ हुनुहुन्छ उहाँ। अर्को एउटा कानुनी क्षेत्रमा अध्ययनरत चेतना दोङ तामाङ, उहाँ आजको मितिबाट पार्टी प्रवेश गर्नुहुन्छ। चेतना दोङ तामाङ यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ उद्घोषिका पनि हुनुहुन्छ। हाम्रो पार्टीको गरिमालाई चाहिँ उच्च राख्नुहुन्छ उहाँले। भविष्यमा उहाँ वकिल साहब हुनुहुन्छ। हाम्रो नेकपा एमालेको चाहिँ वकालत गर्नुहुन्छ उहाँले, सम्पूर्ण नेपाली जनताको पनि वकालत गर्नुहुन्छ। उहाँ शिक्षिका पनि हुनुहुन्छ अहिले। अब म नेकपा माओवादी परित्याग गरेकोबाट नाम घोषणा गर्न चाहन्छु, अनिल तामाङ। अर्को अनिल तामाङ दुईजना पऱ्यो, दुईजनै हो है, हात ताली बजाएर स्वागत गर्नु होला। उहाँ पनि अनिल तामाङ। धावा लामा, धावा तामाङ पनि आउनुहुन्छ। अर्को कमरेड धावा तामाङलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धावा तामाङ।
धामा तामाङज्यू जहाँ भए पनि अगाडि आइदिनु पर्यो।
मैले कङ्ग्रेसलाई यति सहयोग गरेँ कि त्यो सहयोग चाहिँ मैले मेरो अमर फुलबालाई गरेको भए मैले होइन, अमर फुलबा कहाँ पुग्नुहुन्थ्यो जस्तो लागिरहेको छ अहिले। मैले अरूलाई नै गलत ठाउँमा सहयोग गरेछ। अनि त्यो हिसाबले अहिले म यहाँ आएर मैले सुब्बाले अब यस्तो गर्नु पर्यो, अझ हामीले हाम्रो यो जुन यो छ नि एमालेमय बनाउने हो। गाउँपालिका जस्तै नै सुनापाति गाउँपालिका हामीले बनाउने, हामी अठोटै हामीले गर्ने हो। त्यो हामीले गर्छ नै गर्छ क्या। त्यो पहिला चाहिँ अब काङ्ग्रेस बन्यो, यो बन्यो, त्यसरी हिँड्यो हामी। अब काङ्ग्रेस छोडेर मैले आजदेखिबाट, आजको मितिबाट काङ्ग्रेस 12 गते हो, 12 गतेबाट छोडेर तिनीहरूलाई 12 गतेको भूकम्प आउने चाहिँ मैले गरिदिन्छु ल, होइन? भूकम्प जुन 12 गते भूकम्प आएको थियो नि वैशाखको, त्यो भूकम्प आउने चाहिँ मैले गरिदिन्छु भयो है। अब भोलिबाट अनि उनीहरूले सोध्छ कि ओहो यो मिलन भन्ने मान्छे एमालेमा गएछ, भोलि हाम्रो गाउँतिर हाम्रो सुनापतितिर सबैले उयो गरिदिन्छ, ए यसलाई एमालेमा यो कसले लगेछ के गरेछ भनेर भन्ला। जसले लगे पनि जसले लगे मेरो त्यो मैले सोचेर म गएको, कसैले आइज आइज कसैले जा जा भनेर म गएको मान्छे पनि होइन। म त्यतिकै जाने, मलाई यो ठाउँमा चाहिँ मलाई ठिक लाग्यो भनेर म गएको। त्यस कारणले अबको एमालेमै बनाउनुपर्छ हामीले सबैजना मिलेर, सबैले साथ सपोर्ट सबैको चाहिन्छ, सबैजना मिलेर एमालेमय बनाउने। खाँडदेवीमा जसरी एमाले जित्छ नि जहिले पनि सुनापाति गाउँपालिकामा जसरी पनि जित्नै पर्यो, त्यति मात्र हो। यो माओवादी हो, काङ्ग्रेस हो, सबलाई हटाएर हामी एमाले बन्ने, त्यहाँ गएर हामी के गर्नुपर्ने कस्तो गर्नुपर्ने हामीले गर्ने हो। अबको दिनमा, अबको 84को उद्देश्यमा, 84को चुनावमा हामीले जितेर देखाउनु पर्यो ल। वडादेखि लिएर पालिकादेखि लिएर सबै हामीले जिताउने, जित्ने, जिताउने पनि जित्ने पनि, जित्नै पर्छ।
करोडौँ नेपालीको ढुकुटीमा बस्नुपर्छ एमाले, करोडौँ नेपालीको ढुकुटीमा बस्नुपर्छ एमाले, समृद्ध नेपाल सुखी नेपालीको भुकुटीमा लाग्नुपर्छ एमाले, करोडौँ नेपालीको ढुकुटीमा लाग्नुपर्छ एमाले, समृद्ध नेपाल सुखी नेपालीको भुकुटीमा लाग्नुपर्छ एमाले। उत्पादनमूलक अर्थतन्त्र र समाजवाद फैलाउने दल तथा फलहरूमध्ये। नमस्ते, म लक्ष्मण लामा, सुनापाति गाउँपालिका वडा नम्बर 4 बेथानका हुँ। पोस्ट ग्रेजुएट भौतिक विज्ञान, त्रिभुवन युनिभर्सिटी। र मैले करिब करिब 10 वर्ष जति मैले माविमा अध्यापन गरिसकेको छु र विभिन्न सङ्घ संस्थाहरूमा नेपालमा दिगो शान्ति र स्थायित्व कायम गर्ने सिलसिलामा अनमिङका सहकर्मीको स्थितिमा मैले दुईवटा जुन सङ्घ संस्था चलाइसकेको छु। यसै काममा क्रममा दुईवटा काम गर्दा गर्दै सुनापाति बेथानमा मैले एउटा सानो स्कुल खोलेको थिएँ। तर वर्णन गरेर भनेर त साध्य छैन, तैपनि मैले सानो किन मैले नेकपा एमालेमा समाहित हुन चाहेँ भन्ने कुरामा सानो कुरा राख्न चाहन्छु। जब 2064 साल फाल्गुन 20 गते अनमिङका हेलिकप्टर दुर्घटनाग्रस्त भइसकेपछि एउटा विज्ञानको विद्यार्थीको नाताले इङ्ग्लिस विषय पनि आवश्यक रहेछ, इङ्ग्लिस भाषा पनि आवश्यक रहेछ भनेर आफू जन्मेको गाउँ सुनापातिमा एउटा सानो बोर्डिङ खोलेको थिएँ। त्यो क्रममा म आफू पनि डौ माविका शिक्षक भएको थिएँ र त्यस क्रममा हामीले त्यो बेलातिर अलिक पढाइको अलिक साधन थियो, त्यस्तो पढाइको राम्रो थिएन। तैपनि आफूले स्कुल खोल्ने क्रममा आफ्नै साथीभाइहरूले पनि 10 वर्षसम्म त्यो स्कुललाई जुन प्रेसमा राख्नुभयो र आफ्नो पार्टीको वामपन्थी विचारधाराको जुटा भए तापनि मेरो बुवा पनि जो वामपन्थी पार्टीबाट रामेछापको जुन बेथानबाटै शिक्षक भएको नाताले उहाँले निकाल्नु भएको थियो। त्यही भएर त्यो क्रममा माओवादीका केही साथीहरूले जति हामीलाई पेल्नुभयो र हामी एउटा स्वतन्त्र सामान्य मान्छेलाई पेलिसकेपछि हामीले अवश्य पनि शैक्षिक के गर्नुपर्छ भन्यौँ। करिब करिब आज तपाईँहरू जे भन्दै हुनुहुन्छ सुनापाति गाउँपालिकाको निमित्त तपाईँहरू डराउनु पर्दैन। मिसन 84 होइन, mission now we will continue mission 84। त्यो कागजी बातहरू हुन्। तपाईँहरू लाग्नुहोस्, हामी गुरुजीको तर्फबाट गुरु पनि भन्दिनँ, म बुद्धुजी भन्छु। यस मानेमा हजुरहरूले माया गरेर जुन बोलाउनु भयो, विशेष गरी कमरेड अमरध्वज लामाज्यू र सुनापाति गाउँपालिकाका जुन हाम्रा काठमाडौँ मञ्चका साथीहरूले जुन एउटा प्लेटफर्म दिनुभयो, यहाँ मैले सेयर गर्न पाएँ। र जाँदा जाँदै म अन्तिममा के पनि भन्न चाहन्छु भने म नेकपा एमालेमा त्यतिकै प्रवेश गरेँ किन मैले है साथीहरू।
कमिटीमा जानुभएका साथीहरूलाई सम्मान गर्ने क्रममा चाहन्छु। यसै गरी जिल्ला कमिटी सदस्यमा कमरेड रमेश लामा विशेष सम्मान गर्न चाहन्छु 4 नम्बर वडाको तर्फबाट। यसै गरी जिल्ला कमिटी सदस्यमा मनोनित हुनुभएका कमरेड अमरध्वज लामाज्यूलाई पनि 4 नम्बर वडाको तर्फबाट विशेष सम्मान अर्पण गर्न चाहन्छु।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने।
यसै गरी अलिकति हतार नगर्नुहोस्, क्रममा जाँदै आउनुहोस् र सम्मान पाइसकेपछि एकछिन उभिएर बस्नु होला, सामूहिक फोटो सेसन हुनुपर्छ।
भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
जमानत देखाउने 4 नम्बर वडाको तर्फबाट कमरेड अमीर लामा, जोरदार ताली।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने।
यसै गरी 4 नम्बर वडाको तर्फबाट पालिका कमिटीमा पार्टी सहसचिवको रूपमा जानुभएको छ मिलन केसीज्यू।
भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
मिलन केसीलाई पनि हार्दिक बधाई एवं शुभकामना आउँदो दिनहरूमा यहाँको सफल कार्यकालको लागि।
भोटकेमा सूर्यमा भोटकेमा सूर्यमा भन्छ लामा बाले, सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले हो मै पनि एमाले, सै पनि एमाले हो मै पनि एमाले।
अब पदाधिकारी पश्चात श्रीमती रामेश्वर केसीज्यू, रामेश्वर केसी, रामेश्वर केसीज्यू, यहाँको सफल कार्यकालको लागि पुनः म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, अनुरोध गर्दछु। यसै गरी मानबहादुर तामाङज्यू, पालिका सदस्य 4 नम्बरको प्रतिनिधित्व गर्दै मानबहादुर तामाङज्यू, मानबहादुर तामाङज्यू कता हुनुहुन्छ? मानबहादुर तामाङ, मानबहादुर पौडेल, मानबहादुर पौडेलजी अहिले मलाई भर्खर फोन आएको छ, उहाँ चाहिँ रामेछापदेखि यता आउन भ्याउनु भएको छैन।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो।
हामीले मायाको चिनो हस्तान्तरण गर्ने क्रममा नै छौँ।
ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
माइली गाविको छ। यसै गरी पालिका सदस्यमा आसमान लामाज्यू, आसमान लामाज्यू,
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो।
आसमान लामाज्यू।
ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
यसै गरी देवेन्द्र कुमार तामाङ, देवेन्द्र कुमार तामाङज्यू
भोटकेमा सूर्यमा, भोटकेमा सूर्यमा सबले भन्न थाले, सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले हो मै पनि एमाले, सै पनि एमाले हो मै पनि एमाले।
मायाको चिनो। यसै गरी सुराज सिंह तामाङ हुनुहुन्छ। हेलो, सुराज सिंह तामाङज्यू हुनुहुन्छ लोकतान्त्रिक जनजाति महासङ्घ सुनपति गाउँपालिका सदस्य प्रमुख दीपक खड्काजी 4को तर्फबाट उहाँले प्रतिनिधित्व गर्दै जानुभएको छ। दीपक खड्का, हुकुमबहादुर राईजी, अनि हामीसँग हुनुहुन्छ जीवन राईमाजी। यसै गरी कुलबहादुर लामाज्यू छ, तीर्थ लामाज्यू।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।